नमस्ते सबैजनालाई। आज चाहिँ मैले खास यो भिडियो नबनाऊ होइन, कति भिडियो बनाइसकेँ, भिडियो बनाउँदा बनाउँदै होइन भिडियोमै जिन्दगी जाला जस्तो भइसक्यो होइन। कति भिडियो बनाऊ भनेर यसपालि चाहिँ नबनाउने, भिडियो नबनाउने भनेर मैले सोचिरहेको थिएँ। तर आज म जब बिहान उठेँ होइन, जब मैले फेसबुक खोलेँ त्यो देख्दा म यस्तो भयो कि म तपाईँहरूलाई म शब्दमा भन्न चाहन्न होइन। र यसपालि अब दसैँ पनि नजिकिँदैछ, सबैजनालाई दसैँको शुभकामना छ होइन। र मैले आज चाहिँ फोहोरको विषयमा कुरा गर्न आएको होइन, because मैले आज यसरी लेखेर लिएर आएको छु। Because मैले पोहोर परार जुन एउटा भिडियो बनाएको थिएँ, दसैँमा भिडियो बनाएको थिएँ, त्यो भिडियो चाहिँ एकदमै मेरो आफ्नो त्रुटि, मेरो आफ्नो व्यक्तिगत त्रुटिले गर्दाखेरि चाहिँ के भन्छ नि, मान्छेहरूले धेरै उडाउनु भयो त्यो भिडियोलाई होइन। म त्यो यसपालि चाहिँ त्यस्तो नहोस् भनेर यसरी मैले कागजमा लेखेर लिएर आएको छु। र आज चाहिँ म फोहोरको विषयमा कुरा गर्दिनँ, आज चाहिँ जस्ट यो दसैँको विषयमा मात्रै कुरा गर्न चाहन्छु। किन भन्दा चाहिँ दसैँ भनेको चाहिँ हामी सबैको एउटा महान पर्व हो, हामीले यसलाई मनाउनु पर्छ, हामीले हाम्रो दसैँलाई हामीले रेस्पेक्ट गर्नुपर्छ, हामीले बचाइराख्नुपर्छ, जोगाइराख्नुपर्छ। तर जोगाइराख्ने बचाइराख्ने भन्दैमा र मनाउने भन्दैमा र समाजमा नकारात्मक असर पर्ने गरेर चाहिँ प्लिज तपाईँहरूले चाहिँ कुनै पनि त्यस्तो हरकत नगर्नुहोला। Because आज बिहान म उठ्दाखेरि दसैँ आउन अझै कति आउन भन्नाले जुन भर्खर त होइन, जमरा राख्ने दिन त भर्खर त गयो होइन, मान्छेले भिडियो राख्न सुरु गरिसक्नु भयो होइन। एउटा भिडियो आज मैले भिडियो हेरेँ, एउटा भिडियो हेरेको थिएँ बिहान, मेरै साथीले चाहिँ मार हान्दै गरेको भिडियो र उसले मार हान्न नसकेर त्यो खसी चाहिँ भागेर होइन, भागेको र उसको पछि पछि मान्छेहरू चाहिँ दौडेर कोही हाँस्दै हिँडिरहेको छ, कोही चाहिँ होइन खसीलाई चाहिँ समात्न हिँडिरहेको छ होइन। त्यो देख्दाखेरि चाहिँ त्यो खसी पीडाले उसको आधी टाउको छिनेको छ, आधी टाउको छिनेको छैन होइन, पीडाले ऊ भागेको छ, तर पनि मान्छेहरूले चाहिँ त्यसलाई उडाइरहनु भएको छ, त्यसलाई त्यस्तो खालको हरकत गरेर चाहिँ भिडियो राखिरहनु भएको छ। त्यो हो तपाईँहरूको मानवता? म सोध्न चाहन्छु, त्यो हो तपाईँहरूको मानवता? के हामी नेपालीहरूको मानवता हराएकै हो त होइन? त्यो ऊ पीडाले भौतारिरहेको छ, उसलाई सपोर्ट चाहिरहेको छ, उसलाई के चाहिरहेको छ, तपाईँहरू चाहिँ पछाडि पछाडि हाँस्दै, त्यो खसीको पछाडि पछाडि हाँस्दै तपाईँहरू त्यसरी हिँड्ने त त्यही हो तपाईँहरूको मानवता? तपाईँहरूको धर्मले सिकाएको त्यही हो? पीडामा हाँस्नुपर्छ, पीडामा चाहिँ हामीले चाहिँ यसलाई अझै उडाउनुपर्छ, त्यही हो तपाईँहरूको मानवता? त्यो भनेर म सबैजनालाई सोध्न चाहन्छु कि जसले यस्तो खालको हरकत गरिरहनु भएको छ, प्लिज होइन, खानुभयो होइन, तपाईँहरूले खानुभयो, त्यो गर्नुभयो, म केही पनि भन्दिनँ होइन। यसपालि म केही पनि म कुनै भाइरल हुनलाई, यो हुनलाई, त्यो हुनलाई मैले के गरेकै होइन। सधैँभरि प्रत्येक वर्ष जबदेखि मैले फेसबुक मेरो मैले मिडिया यो के भन्छ नि यो सोसियल मिडियामा म जबदेखि छु तबदेखि नै म बोल्दै आएको हो होइन। तबदेखि मैले चाहिँ के जनावरहरूको विषयमा म बोल्दै आएको थिएँ। त्यो म जस्ट भाइरल हुनलाई मान्छेले चिनोस्, योले त्यो फलानुले चिनोस्, ढिस्कानुले चिनोस् भनेर म त्यो गरेकै होइन होइन। पहिला पनि गरेको थिएँ, तर यो वर्षभन्दा अघिल्लो वर्ष चाहिँ मेरो केही त्रुटि, मेरो व्यक्तिगत त्रुटिको बोल्न मिस्टेक भएर अथवा चाहिँ म मेरो एक दुईवटा आँसु सधैँ निस्किन्छ मेरो त। अहिले पनि तपाईँहरूले त्यहाँ इन्जोय गरेर बसिरहनु भएको छ, त्यो गरिरहनु भएको छ होइन, सधैँ निस्किन्छ मेरो त होइन। भन्दा चाहिँ म त्यो भन्न चाहन्छु, त्यो हरकतले होइन होइन। मैले चाहिँ के भन्न खोजेँ भने तपाईँहरूले खाए पनि, त्यो गरे पनि, जनावरहरूलाई मारे पनि, उनीहरूलाई त्यो गरे पीडा दिए पनि, जे गरे पनि प्लिज के त्यस्तो खालको हरकत गरेको, मासु काटेको अनि उनीहरूको शरीरलाई छेद विच्छेद गरेर तपाईँहरूले फेसबुकमा प्लिज त्यस्तो काम चाहिँ नगर्नु होला भनेर म विनम्र दुईटा हात जोडेर चाहिँ सबैजना नेपालीहरूलाई चाहिँ हाम्रो नेपाली जो जो हुनुहुन्छ होइन, विदेशमा रहने स्वदेशमा रहने सबैजनालाई विनम्र अनुरोध गर्छु, प्लिज तपाईँहरूले मासु खाँदै गरेको, त्यो के अरे यो के उ गर्दै गरेको, मार हान्दै गरेको त्यस्तो खालको फोटोहरू प्लिज, फोटो भिडियो अथवा त्यस्तो खालको सामग्री चाहिँ सामाजिक सञ्जालमा राखेर म नेपाली हुँ भनेर त्यो देखाउनु चाहिँ तपाईँहरूको मानवताहीन भएको मान्छे हो त्यो चाहिँ। त्यस्तोलाई म त नेपाली नै भन्दिनँ जसले चाहिँ त्यस्तो खालको हरकत गरेर चाहिँ गर्नुभएको छ। तपाईँको सन्तानले के सिक्ने? तपाईँले त्यस्तो खालको हरकत गर्नुभयो भने मेरो बाउले, मेरो आमाले, मेरो बाजेले, मेरो बजुराले चाहिँ यस्तो पालामा यस्तो गरेर चाहिँ हरकत गरेर गर्नुहुन्थ्यो होइन, मानवतै थिएन हाम्रो बाजे बाजुको पालामा, मलाई किन चाहियो भनेर त्यस्तो सोच्ने तपाईँहरूको सन्ततिले, त्यो भनेर भन्न चाहन्छु कि होइन। त्यस्तो गरेर प्लिज हरकत गरेर फेसबुकमा पोस्ट नगर्नु होला, म विनम्र अनुरोध गर्दछु सबैजना तपाईँहरूलाई होइन। म त्यो भन्न चाहन्छु होइन। जो मेरो साथीले गर्यो होइन, मैले उसलाई चाहिँ ब्लक लिस्टमा राखिदिइसकेँ होइन। सकभर त्यस्तो साथीहरू तपाईँहरूको छ भने हटाइदिनु होला, फेसबुकबाट हटाइदिनु होला, अथवा त्यस्तो भिडियो राखेकोलाई चाहिँ इग्नोर गर्नु होला है। सकभर त्यस्तो मान्छेहरूलाई रिपोर्ट गर्नु होला होइन, म त्यस्तो भन्न चाहन्छु। र सकभर मान्छेहरूले के भन्नु छ भने यसले त खालि जनावरको विषयमा मात्रै बोल्छ, मान्छेको विषयमा त यसले कुरै गर्दैन। मैले मान्छेको विषयमा पनि कुरा गरिरहेको छु, जनावरको विषयमा पनि कुरा गरिरहेको छु। जनावरको विषयमा मैले किन कुरा गरेँ भन्दा चाहिँ तपाईँहरूले चाहिँ बोल्न सक्नुहुन्छ नि, मुख छ बोल्न सक्नुहुन्छ, जनावरले सक्दैन बोल्न, उसले मुख भए पनि तपाईँले भाषा बुझ्नु, भाषा मान्छेको त यहाँ मान्छेले फिलिङ्स बुझ्दैन, जनावरको झन् उसको बोलिदिने को नै छ र के उसको, त्यो भनेर म भन्न चाहन्छु। र प्लिज होइन, तपाईँहरूले चाहिँ यस्तो खालको हरकत नगर्नु होला होइन, टाउको छिनाउँदै गरेको, यो गरेको त्यो गरेको भिडियोहरू प्लिज त्योहरू नराख्नु होला होइन। प्लिज आफ्नो मानवताको भावना त्यो देखाउनु होला होइन। म एउटा सच्चा नेपाली हुँ भनेर तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ उ गर्नु होला, के अरे पुष्टि गर्नु होला भनेर म भन्न चाहन्छु। र सबैजनालाई होइन फेरि पनि दसैँको शुभकामना होइन, ह्याप्पी विजयादशमी भनेर म भन्न चाहन्छु। र त्यस्तो खालको अभद्र, त्यस्तो खालको समाजमा कुरीति ल्याउने कामहरू त्यस्तो खालको नगर्नु होला। नेपालीहरूले यस्तो गर्छ होइन, फोटो अरू विदेशीहरूले पनि हेर्दाखेरि विदेशीहरूले त एकदमै रेस्पेक्ट गर्छ, माया गर्छ जनावरहरूलाई, त्यस्तो गर्छ होइन। उनीहरूले खाए पनि त्यो गरे पनि कहिले पनि मैले कुनै पनि विदेशीले चाहिँ खाएर भिडियो त्यो मासु काट्दै गरेको अथवा मार हान्दै गरेको अथवा चाहिँ थालमा चाहिँ त्यसको त्यो रगत राख्दै गरेको त्यस्तो खालको भिडियो मैले देखेको छैन होइन। सकभर त्यस्तो कामहरू तपाईँहरूले नगर्नु होला भनेर म विनम्र होइन हात जोड्छु। र उनीहरूले देख्दा पनि, बाहिर विदेशीहरूले देख्दा पनि ओहो नेपालीहरूले यस्तो गर्दैन रहेछ, यस्तो काम गर्दैन रहेछ भनेर उनीहरूलाई पनि त्यो गर्नु होला। अझै भिजिट नेपाल 2020 आउँदैछ होइन, अनि त्यो भनेर चाहन्छु। र सबैजना देशमा विदेशमा रहनुभएको सबैजना नेपालीहरू जो हुनुहुन्छ सबैजनालाई ह्याप्पी विजयादशमी भनेर भन्न चाहन्छु। भिडियो के अरे बनाउने मन चाहिँ थिएन, तर बनाउनै पर्ने भएर चाहिँ बनाउनु पर्ने बाध्यता भएर चाहिँ मैले बनाएँ। र सबैजनालाई thank you very much भनेर भन्न चाहन्छु।